हामीले माघे सङ्क्रान्ति भनेको चाहिँ हामी नेपालभरिको मात्रै नभएर विश्वभरि छरिएर बस्नुभएको जति पनि मगरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सबैभन्दा ठुलो चाड के दसैँ तिहार भन्दा पनि ठुलो चाडको रूपमा चाहिँ हामीले माघे सङ्क्रान्तिलाई मनाउने गर्छौँ।
समिति सिराखानीद्वारा मौलिक प्रस्तुति यो घाटु नृत्य सिसाखानीद्वारा प्रस्तुत यो मौलिक प्रस्तुति घाटु नाचका संयोजक श्याम्बु भुजेल मगरज्यू संयोजक हुनुहुन्छ।
त्यो भएको हुनाले चाहिँ हामी यसरी मनाउँछौँ।
त्यसपछि कलाकार पर्वतुङ सौरठी मगरकुङ मौलिक नाच पर्वतुङ सौरठी कानको पट्टकुलीकी झोरले कलाकारको कि कोटी कोटी, कानको झोरले कलाकारको कि कोटी कोटी।
माघे सङ्क्रान्ति हाम्रो एउटा नयाँ वर्ष जस्तै हो। हाम्रो यो महान चाड पुर्खौँदेखि चलिआएको चाडपर्व हो। यसलाई अहिले आएर हामीले यो केन्द्रबाट बृहत एउटा हाम्रो संस्कृति जगेर्ना र पहिचानलाई जगेर्ना गर्नको निम्ति हामी यसरी चाहिँ यो कार्यक्रम गरिरहेका छौँ।
आदरणीय कलाकार मित्रहरू, पर्वत समन्वय समितिले जुन एउटा सौरठी नाच प्रस्तुत गर्नुभयो, यो मगरहरूको हराउँदै गएको चाड छ। यसमा यहाँहरूलाई मुरी मुरी सीता, सीता, हेमवती, साधना र सृष्टि कलाकार मित्रहरू हुनुहुन्छ।
आफ्नो संस्कृतिलाई अगाडि बढाउँ भनेर हामीले यो योजनाहरू हामीले नछुटाउँ भन्नेले यहाँ हामीले नाच लिएर आएको छ।
यहाँहरूले आफ्नो कला प्रस्तुत गर्नुभन्दा अगाडि म रोमु भुजेल मगरज्यूलाई यो घाटुको विशेषताको बारेमा।
यो भिडियो गरिदिएकोमा धेरै धेरै धन्यवाद।
हाम्रो मगरहरूले खासमा तरुल खन्ने, तरुल खाएरै मनाउने।
भन्ने हाम्रो मान्यता हो। तर अहिलेको पिँढीले यसलाई अलिकति चापेको जस्तो हामीलाई लागेको छैन। त्यसैले यो अवसरमा हामीले यो घाटु भनेको के हो भनेर, यो घाटु भनेको के हो भने।
हाम्रो चेलीहरूले चाहिँ चेलीहरू आउनुहुन्छ अनि हामीले तरुल खनेर अनि चेलीहरूलाई खुवाउने, त्यही हो हाम्रो तरुलै हो हाम्रो।
यो माघे सङ्क्रान्तिमा जस्तै हाम्रो थारूको के कलाहरू देखाउँछन्, जस्तै घोङ्गीको खानेकुरा भनेर घोङ्गीहरू खान्छ, भुजाको लड्डु, तिलको डल्लो